करोति सम्पदा हरो हरोति पापानि।
यतिको देख्दो रहेछ, ठ्याक्कै चाहिँ दिक्तेल बजारै पर्ने हो। मजा कालिका भगवती लफ्याङ नेपाल टेलिकम।
गाई साथीहरू, यतिखेर म बुझ्दैछु।
छिरोमै हामी चाहिँ महसुस हुँदैछ उकालोमा।
नाति, यो उकालोले चाहिँ नि बिजुक।
दिक्तेल बजारभरि चाहिँ कहीँ पनि छुटाउनेवाला छैन नि त। सो गाइस ल,
प्रौढं बुधवस्तव सदा वसन्त।
वाबु र नेपालको झन्डा देख्न सक्नुहुन्छ।
मैले बाहिरतिर खाएको तल।
यसो त बाजे,
मैले बनाएको नाति।
ए हो र,
हो नि भाइ।
मामाले दक्षिणा दिनुपर्ने भान्जा भन्ने पनि।
उल्टो भान्जालाई। अहिले हामी झरिसक्यौँ ट्याक्क लगाएर सी होइन, ट्याक्क यहाँ माथिबाट झरेछौँ।
है त दाइ,
ड्राइभिङ गर्नुहुन्छ सर र अब जाउँ है।
बिस्तारो लग्छु, लडायो भने गुनासो नगर्नु होला है।
Welcome back to my YouTube channel. तपाईँहरू सबैजना कुशल हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ ठ्याक्क हाम्रो दिक्तेल जिल्लाबाट स्टार्ट गरिरहेको छु। टक्क लगाएर जिल्लामा के भन्नु, रुममै छु अहिले त, भर्खरै उठेको। अनि हाम्रो बाजे यतापट्टि हुनुहुन्छ।
नमस्ते, हाम्रो सरोज भ्लग हाम्रो नातिलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूप्रति हार्दिक नमस्ते छ। र यो चाहिँ हामी दिक्तेलमा थोरै सानो कामको लागि आएको थियौँ, तर गाडी नपाएको हुनाले चाहिँ हामी फर्किन सकेनौँ। यतै यसो दुःख सुख होइन, छाप्रीमा बसियो, होटलमा बसियो, अब रात पनि कट्यो।
जसो तसो रात कट्यो।
अब सम्भवतः हामी केही समय यसो मासतिर यहाँ देवीथान भन्ने ठाउँको हाम्रो चाहिँ अवलोकन गरेर हामी नाति हामी अवलोकन गरेर चाहिँ हामी फर्किने हाम्रो चाहिँ कुरो छ। अब के कस्तो हुन्छ होइन, तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेर्नु होला, इन्जोय गर्नु होला है त।
सो गाइस है, हिजोको हाम्रो वासस्थल चाहिँ यहाँ भएको थियो भने आज चाहिँ हामीले यसलाई छोडेर जानुपर्ने हुन्छ होइन। अनि यो चाहिँ अब यस्तै छ कि झ्यालबाट हल्का देख्न सक्नुहुन्छ, लभली नेचर एन्ड देख्न सक्नुहुन्छ अहिलेको मौसम यस्तो बवाल छ नि, बाफ्रे यार, मैं क्या ही बोलूँ। यो देख्दै गरेको बाटोलाई हामीले लिएर चाहिँ बाटै बाटो यो टपमा जाने विचारमा छौँ अहिले चाहिँ। जे होस् त्यहाँसम्म पुग्यो भने, घाम झुल्किँदा त्यहाँ पुग्यो भने एकदम बवाल हुनेवाला छ है त गाइस होइन। अनि त यी हो। सो ल गाइस देख्न सक्नुहुन्छ त, भर्खरै चाहिँ हामी चाहिँ कुरा गर्दैथ्यौँ घाम आउनुभन्दा अगाडि चाहिँ पुग्नेछु भन्ने चाहिँ। सो तर हेर्नु न, घाम त अघि निक्लिसकेको छ क्या, के भनेर होइन। यतापट्टिबाट देखिरहेछ सनसेट ट्याक्क लगाएर। र यता जानुपर्ने छ हामी यहाँ माथिको ठाउँ, जहाँ चाहिँ हाम्रो यात्रा यहाँसम्मको हुनेवाला छ है त। यही ठाडो बाटो लिएर चाहिँ हामी त्यहाँ पुग्नेवाला छौँ आज। बवाल देखिएको छ यार मौसम त। दिक्तेल बजारको मर्निङ भ्यूहरू देखाउँदै जानेवाला छौँ है त। सो गाइज, सो त यो है पावर ब्याङ्कमा चार्ज हालिरहेको छु, त्यो आज लगभग हामीलाई दिनुभयो नि पछि पावर ब्याङ्कले पनि। ल गाइज लाग्यो है त, ट्याक्क सनसेट जब देख्न सक्नुहुन्छ। बिहानी पखको भ्यू हेर्दै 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 जानेवाला छौँ हामी मन्दिरसम्म है त गाइज। ल अनि आजको दिन चाहिँ मस्त हुनेवाला छ भन्ने सोचिरहेको छु। हिजोभन्दा चाहिँ एकदम बवाल तरिकाले पुरै टाइम निकालेर गर्नेवाला छ आजको भिडियो चाहिँ। दिक्तेल बजारभरि चाहिँ कहीँ पनि छुटाउनेवाला छैन नि त। सो गाइस ल,
ल ल ल।
बजारभित्र एन्ट्री नाति बाजेको ट्याक्क लाएर होइन बाजे।
हजुर नाति, हामी चाहिँ यसै पारा गर्छौँ है साथीहरू, घुम्ने पारा त्यही नै अलिक जोस आएको छैन।
दुई दिनको जिन्दगीमा यसै कुद्ने यहाँपट्टिको यो स्कुल हो कि के हो, नम्बर रहेछ, मालपोत हो कि स्कुल हो कि ए स्कुल हो कि नम्बर पनि छ। यो सबै पसल चाहिँ पसलै होला जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ होइन, पसलै होला। मैले फेरि उल्टो भनेर भत्ता बर्बाद पार्छु, किनकि म पहिलो पहिलोचोटि यताउति हो, खासै मलाई लोकेसनहरू थाहा नभएको कारणले गर्दाखेरि अलिकति मिस्टेक बोल्यो भने क्षमा चाहने त। सो गाइस है, त्यहाँ जानुपर्ने छ, हामी हिँडिरहेको छौँ।
अगाडि अगाडि बाजे हुनुहुन्छ, पछाडि पछाडि नाति। सनसेट त यताबाट देखिरहेको छ नि त बब्बाल। हामी पुग्ने डाँडा ऊ माथि छ, देखेको छैन रहेछ ल, यहाँबाट आँखाबाट अलिअलि देखिरहेछ। बजारभित्रको लाइन त मस्त देख्छ नि आम्बो आला।
त्यो बजार है साथीहरू, अलि चाहिँ बिहान बिहानै कोही उठ्नु भएको रहेनछ।
ठ्याक्कै त खतरा देखिँदो रहेछ देख्नु चाहिँ।
भाइहरूले
फुच्चे भाइहरू यसो पसल निकाल्दै रहेछ यहाँनिर भर्खरै।
अब हामी चाहिँ अहिले बिहानै कोही उठ्नु भएको छैन साथीहरू। हामी चाहिँ माथि देवीथानसम्मको यात्रामा छौँ नाति बाजेको।
लागिरहेछौँ हामी।
अब फेरि फेरि आउन पनि सकिँदैन, आएको बेलामा चाहिँ जाउँ न भनेर है त, चट्ट पारेर।
चट्ट पारेर हामी चाहिँ आएको बेलामा नछुटाउँ भन्ने हिसाबले जाँदैछौँ है त। मर्निङ टाइमको सनसेट बबाल देखिएको छ है, वहाँ पारि छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै जिल्ला कार्यालयको ठिक तल्लोपट्टि छौँ, जिल्ला प्रहरी कार्यालय। ब्याकग्राउन्ड जुन देखेको चाहिँ खोटाङ जिल्ला दिक्तेल बजारभरिको अलिकति भित्र र तल्लो छेउमा पर्ने, जो चाहिँ मन्दिर जाने बाटोमै पर्ने ठाउँ चाहिँ यो जिल्ला कार्यालय यानि कि प्रहरी कार्यालय। ठ्याक्क लाएर र हामी उकालै गइरहेछौँ अहिले भने चाहिँ फटाफट फटाफट। नेपाल टेलिकम यता देखाइरहेछ।
यो बाटो भन्ने मलाई चाहिँ लागिरहेछ है, धेरै वर्ष भएन आएको म पनि, यही बाटो हो कि भन्ने लागिरहेछ र जाँदैछौँ।
हजुर, यही बाटो त होला त।
तर पनि केही छैन, भयो भने ठिकै छ, नभए घुमेर जाने हो। होइन कुरो मिलाउनु ल,
यस, मिलिहाल्छ।
कोही उठ्नु भएको छैन अहिले चाहिँ, सब
बाजेसँग फलो गरी हिँडिरहेको छु।
कोही उठ्नु भएको छैन अहिले। हामी दुईजना चाहिँ सानो चोर बिरालो जस्तो लक लक लक।
सबै लक छ है दोकानहरू अहिले भने चाहिँ।
हामी चाहिँ बेलुका 1 बजी सुत्छौँ, बिहान 5 बजी उठ्छौँ।
ए त्यो बाटो यहीँ चाहिँ उल्टिन्छ कि क्या? 1-2 बजी सुत्यो होइन, फेरि बिहान चाहिँ नेपाल टेलिकम, नेपाल टेलिकम राष्ट्रको संसार भन्ने सुन्नुभयो होला नि गाइज होइन। अलिकति बाटोमा फेरि गीत बजिरहेको रहेछ, रुँदै रुँदै खालके बस्ने खालके बाटो यो नि पक्का बाजे।
त्यही हो, यो भएन रहेछ भने चाहिँ नि म फर्किन्छु भनेर भन्नु मिल्दैन, तर 100% बाटो यही हो, कुरो बुझ्नु होला।
ठ्याक्क लगाएर।
घरिघरि यसो मजाक।
सो गाइज अहिले चाहिँ ठ्याक्कै लगाएर हामी यहाँ हाट बजारमा आइसकेको छौँ। यहाँ चाहिँ शुक्रबार र खै कुन कुन बार लाग्ने गर्छ, हप्तामा दुईचोटि कति लाग्छ यहाँ चाहिँ ठ्याक्क लगाएर।
हो यतैबाट हो कि
हजुर खै बाजे बाटो त कता हो? यता त उता पो जान्छ तपाईँ होइन, मजुवा हो परे पो होला बाटो त। हाट डाँडा भनेको यहाँ पनि अघि घाम उता थियो, अहिले यता फेरि यता अगाडि आइसक्यो है। घुम्यो एक फोन घुम्यो क्या हामी त। भ्यू देखेको छ है साथीहरू, दिक्तेल बजारको भ्यू तपाईँहरूलाई कस्तो लाग्दैछ है? मर्निङ टाइमको भ्यू चाहिँ एकदम एकदम बबाल आएछ मलाई चाहिँ। अब हामी जानुपर्नेछ माथिबाट पनि खतरा देखाउनेवाला छु। यो है बाटो चाहिँ लस्करै सेतो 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 भएको चाहिँ टपमा पुग्नुपर्नेछ। केही लगाइछ। सो गाइज अहिले चाहिँ हामी ट्याक्क आधी खुर्किलो पनि आइएको छैन, तर स्यास्या भइसक्यो। बाजे यहाँ माथि उकालो हेर्दै हुनुहुन्छ अझै बाटो मासतिरै। अनि ठ्याक्कै यहाँ बोर्डहरू रहेछ, ठाउँ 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 यस्तो बोर्डहरू। यो चाहिँ एकदम राम्रो है, यो राख्नुभएको रहेछ। यो हेरेर पनि जानेर गरौँ। यसरी ठाउँ ठाउँ प्लास्टिकहरू पनि राख्नुभएको रहेछ। यस्तो प्लास्टिक हुँदै चाहिँ मसिनो प्लास्टिकहरूलाई ठुलो प्लास्टिकमा प्याक गरेर राखौँ होइन। अलिकति आफैले त गर्ने होइन, यहाँनिर यसो हिँड्दा डुल्दा अब हामीले नै त फोहोर हुने भनेको हाम्रै कारणले हो। त्यही भएर जानु साथीहरू होइन। अब देवीथान जस्तो ठाउँ अब जाने बाटो यसो हेर्दा पनि प्लास्टिकको प्लास्टिक, यसो हेर्दा दुर्गन्ध देख्नु त भएन नि त होइन। त्यही भएर तपाईँहरू को को आउनुहुन्छ भने चाहिँ यसो प्लास्टिकहरूलाई चाहिँ अलिकति नियन्त्रण गरेर लानु होला। सकभर तपाईँहरूको पकेटमा हालेर लानु होला। अनि कहाँनिर अलिकति डस्टबिनहरू कता भेटिन्छ त्यतातिर राखिदिनु होला है त साथीहरू। अन्त यो दिक्तेल बजारको भ्यू चाहिँ यहाँबाट यत्तिको देख्दो रहेछ, ठ्याक्कै चाहिँ दिक्तेल बजारै पर्ने हो। ल हामी चाहिँ ऊ पल्लै छेउबाट पट्टि उतैबाट टक्कै आएको। अब हामी उकालै उकालो उकालो जाँदैछौँ। ट्याक्कै यहाँनिर एउटा पार्टी प्लेस पनि रहेछ बस्नुको लागि। एन्ड डस्टबिन पनि देख्दै हुन्छ उता साइडमै। अलिकति प्लास्टिक जस्तो चिजहरूलाई चाहिँ त्यस्ताहरूलाई चाहिँ डस्टबिनतिर लगाउँ। अनि कुन चिजहरू छ भने त कुहिहाल्छ नै होइन। अलिकति फोहोरहरू चाहिँ नगरौँ है साथीहरू। तपाईँहरूले यसो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो मार्फत तपाईँहरूले पनि यसो बुझ्नु होला। हामी पुग्नुपर्ने छ ऊ माथि, धेरै माथि छ। भ्यू चाहिँ बबालै देखिएको छ, अझै सोचे जस्तो छैन साथीहरू। फोनको क्यामेरा के गर्ने, जिन्दगी चल्नु त चल्या छ पिरै पिरमा छ भने जस्तो। यसो फोटो त खिच्छ साथीहरू, तर घरिघरि मान्छे हो कि के हो, अलिकति टाढो पनि छुट्याउनै छुट्याउँदैन र पो त। गाह्रो छ।
के भेट्यो साथीहरू?
ओहो, यहाँ त सामान पनि भेट्यौँ त,
केबल भेट्यो,
इपिन रहेछ,
काम गर्दैन होला। कसको राखिदिएको छ है।
छोडेको होला। कसको हो लानुहोस् है आएर, यता छोडेको छौँ हामीले, फेरि लगो भन्नु होला।
फेरि
बाजे कस्तो महसुस हुँदैछ उकालोमा?
नाति यो उकालोले चाहिँ नि बिजुक रमाइलो भएको छ। हिँड्नु नसकेर फेरि घाम चर्केर उस्तै
अघि त अलिअलि हराएको त फेरि आइहाल्यो।
फेरि मोटो मोटो भइयो है। के गर्नु, कहिले माथि पुगेर झरेर खाजा खाउँ भनेको छ हामीलाई चाहिँ। अब कहिले पुगेर झर्ने हो खाजा खाने होइन, यसो दर्शन गरेर झरौँ भनेको।
हजुर हजुर, तर हामी अलिक ढिलै आएछौँ। उहाँ माथि हेर्नु मान्छे झर्दै हुनुहुन्छ नि, कि माथि नै बस्ने ठाउँ छ कि मन्दिरै गएर आउनुभएको होला उहाँहरू होइन।
सेवा सुविधा र सुरक्षामा
यस्तो बोर्डहरू देख्न सक्नुहुन्छ यहाँ।
सुधार गर्नु।
अब फेरि हामी माथि जान्छौँ है त डाइरेक्ट। अब चाहिँ गल्ली हो।
माथि पनि छ,
ल हाम्रो गन्तव्य चाहिँ ठ्याक्कै आइपुग्न, माथिल्लो स्टेप पुग्नुपर्ने, उता गएको रहेछ रुट होइन बाटो त।
माथि पनि छ, तर बिचमा हाल्यो भनौँ न।
जे होस् आधी त धेरै नाग्यौँ होला है बाजे, आधी त आउनु लागि ठ्याक्कै लाएर फेरि घाम पनि ठ्याक्कै निधारमा रहेछ नि त बाजे।
सम्भवतः त नाग्यो होला। पसिना हेर्नुहोस्, कालोलाई फेरि पसिना आउँदा कालो हुन्छ फेरि मलाई चाहिँ।
हेर्नु लामपुसीर कस्तो पनि बस्यो अन्त, मस्त फलेको रहेछ,
हेर्नु अरू कस्तो खाले फलै छ है, बाह्रमासे कलमी हो कि के हो, कलमी होला यति सानोमा है।
बाक्लो फलेको तर है। हेर्नु है, मेयर हर्क साम्पाङको केही छ है गाइस। ल हाम्रो पहिलो गेटद्वार भनौँ, गेट चाहिँ हामीले छिरी जस्तो आएको, यही हुनुपर्छ गेट चाहिँ बाँसको, जहाँसम्म मलाई लाग्छ। यो न्यु बन्दै रहेछ है बाजे।
यो इन्फर्मेसन
ल
जानकारीहरू चाहिँ अझै त्यो कुराहरू थपिँदै जस्तो छ।
थुप्रै चिजहरू यहाँ हेर्नु, लामपुस्री अघिदेखि उफ्रिँदैछ, त्यहीँ छ त्यो। सो गाइज यो रेड पान्डा त कुन ठाउँमा भेटेको थियो, यही होइन त?
यो त सिँगा पो त
होइन यहाँ छ, यहाँ बोर्डमा यता यता तल्लोपट्टि कि यो खोइ यतै कहाँ भेटेको थियो क्या
हो र? यहाँ थुप्रै थियो होला, दिक्तेलतिरै भेटेको भन्ने कुराहरू सुनिएको थियो है।
एउटा, खोइ कुन जङ्गलमा भेट्नु चाहिँ भेटेको थियो क्या रेड पान्डा। ल फाइनल्ली गाइज
हामी चाहिँ सानो टावरमा छिरौँ है त।
हस्,
यहाँ चाहिँ क्यामेरा पनि रहेछ, एकछिन क्यामेरा त त्यस्तो छैन होला त, निषेध त गरेको छैन होला,
यसो कतै बोर्ड त देखिनँ निश्चित त देख्नु त।
छैन।
सो हामी अब गेटद्वार अब हामी प्रवेश गरिसक्यौँ, पहिलो गेट भनौँ। यहाँ माथि घन्टी त रहेछ। यस्तो कतै फोटोहरूको त छैन, छनु त हुन्छ होला, मिल्छ होला।
क्यामेरा पनि छ, एकछिन माथि पुगौँ न।
ओहो, यता नयाँ बनिरहेको रहेछ नि त धेरै नै। यसरी
हाम्रो के हो साथीहरू, ईश्वर जय धिरेन। यो चाहिँ यो बोर्ड चाहिँ के को लागि लिएको साथीहरूले चाहिँ फेरि दुरुपयोग नगर्नु न।
यो स्कुले विद्यार्थीहरूको काम होला। यो के को लागि बनायो
यी के लेख्नु भएको भने अब
खै के, अब केही निर्माण गर्ने मान्छेहरूले पनि हुनसक्छ फेरि है।
तर
बाटो भयो नभनिदिनु होला साथीहरू। फेरि
क्यामेरा लागेको पनि गर्दैन
सिसी क्यामेरा ऊ माथि हेर्दो रहेछ। हेलो गर्दैछु न अब यसरी सिसी क्यामेरा अब तपाईँहरूलाई नै यसै गरेँ।
मैले त
यहाँनिर हाम्रो धरानको मेयर साहब हर्क साम्पाङ पनि देख्दैछ झुलेको अलिअलि है, झलक्क थोरै दृश्यहरू हेर्नुहोस् न साथीहरू। ल बेलुका हजुरबाजे खतरा हुने रहेछ।
दामी हुने रहेछ क्या माथि।
हाम्रो खोटाङ जिल्ला दिक्तेल बजार चाहिँ यस्तो छ है त साथीहरू। ल यो चाहिँ अहिले हाम्रो देवीथानबाट भिडियो गरिरहेको छु मैले चाहिँ, छ्याट्टै लगाएर है, बबाल लागिरहेछ। जो हिजो बेलुका चाहिँ हामी नाति बाजे आउने प्लान गरेको थियौँ, तर बेलुका हिजो हामी थाकेको पनि थियौँ, हुनको कारणले गर्दाखेरि चाहिँ, थाकेको हुनुको कारणले चाहिँ अलिकति हामी आउनु सकेन हिजो होइन। त्यही माथि भिडियोहरू पनि बनाउनु थियो, लगभग 2 बजीसम्म चाहिँ म भिडियो बनाएर बसेको थिएँ होइन, अनि अपलोडहरू गरिकन। ल गाइस फाइनली हामी आइसक्यो देवीथान। यहाँ बाजे हाम्रो ठ्याक्कै।
त्योभन्दा विगत 4 वर्ष अगाडि चाहिँ यहाँ द्वार चाहिँ बनेको थिएन है, अरूहरू थियो।
What a beautiful guys.
यता लुगा बन्दै थियो। यहाँ गुफा छ, यो गुफामा गएर पनि हाम्रो सरोज भ्लगबाट हामीले देखाइ यहाँ गुफा छ अनि देखाइरहेको छु है त।
यहाँ गुफा चाहिँ यतापट्टि बाजी। ल यहाँ माथिको हेर्नुहोस् त,
सर्ट भिडियोको लागि चाहिँ मैले खिच्दैछु साथीहरू, है त। यो चाहिँ
मजा कालिका भगवती लफ्याङ दिक्तेल के के हो,
लफ्याङ यहाँ चाहिँ टुटेछ, दिक्तेल चाहिँ टुटेछ है त।
दिक्तेल चाहिँ भाँचिएछ त्यहाँनिर, कस्तो मजाले लेख्नु भएको रहेछ।
ध्यान त मान्छे साफा लिएर छ है। अनि यहाँ हाम्रो सरोज भ्लग, तपाईँले फुल भिडियो चाहिँ हाम्रो सरोज भ्लगबाट हेर्न सक्नुहुन्छ। सँगले चाहिँ यहाँको दृश्यलाई दृश्यलाई अवलोकन गर्दै होइन भ्लगबाट तपाईँहरूलाई जानकारी
ल गाइज ल हेर्नुहोस् दिक्तेल बजारको भ्यू चाहिँ मस्तै छ है त साथीहरू, मारेको छ नि हौ। खोटाङमा यति सुन्दर सुन्दर ठाउँहरू छ नि, मान्छेहरूको ध्यान मात्रै नपरेको हो कि यति राम्रो राम्रो ठाउँ छ नि खोटाङमा। तपाईँहरूलाई अझै यो घामले गर्दाखेरि अलिकति सनलाइटले अलिकति उयो आइरहेछ है टल्केर। अझै यो भन्ने राम्रो राम्रो त मुन्दुम पथ मार्ग, मुन्दुम ट्रायल, त्यो जुन चाहिँ मुन्दुमहरूले बनाएको बाटो, त्यो बाटो जानु होला।
यो चाहिँ हाम्रो मुन्दुम भनेको चाहिँ किराँती संस्कार हो। यो चाहिँ हाम्रो साल्पा छिलिङसुङ जाने बाटो हो। मुन्दुम चाहिँ हाम्रो संस्कारमा पर्छ। किराँती संस्कारको मन्त्रलाई चाहिँ मुन्दुम पनि भनिन्छ भन्ने कुराहरू छ। त्यसको विस्तृत जानकारीहरू बुझ्न पनि बाँकी छ, तर हामीले बुझेसम्म, मैले बुझेसम्म चाहिँ त्यो मुन्दुम भन्ने चाहिँ हाम्रो किराँती संस्कारमा पर्दछ है त।
हजुर
त्यही भएर हाम्रो साल्पा छिलिङसुङ जाने बाटोतिर मुन्दुम पदमार्ग भनेर बनाएको छ। अवश्य घुम्न आउनु होला। त्यसको केही गल्ती भए पनि क्षमा प्राप्ति छौँ है त।
अबको
मैले बुझेको चाहिँ यति थियो, अझै बुझ्न बाँकी नै छ, तर केही गल्ती बोलेमा क्षमा प्राप्ति छ। तपाईँहरू पनि आउनुहोस् हाम्रो सरोज नातिसँग। हामी चाहिँ अहिले खोटाङ जिल्लाको नजिकै देवीथान यो लफ्याङमा चाहिँ हामी होइन मजुवा कालिका भगवती लफ्याङमा घुम्दैछौँ है त। आजको भ्लगमा तपाईँहरूलाई मिठो अवलोकन गराउनेछौँ, अन्तिमसम्म हेर्नुहोला।
ल साथीहरू है, अब हामी उकालोतर्फ पनि लाग्नेवाला छौँ, जुन चाहिँ हाम्रो बाटो हामी तलबाट जान्छ कि माथिबाट जान्छ बाजे? यताबाट पनि बाटो रहेछ नि त, यतापट्टि पनि, यता पनि रहेछ।
हुन्छ, अब फर्किँदा पसौँ त त्यो बाटो है।
सो ल गाइज हामी चाहिँ यहाँ आइसक्यौँ अहिले चाहिँ।
सबै हेर्नु देखाइदिनु घन्टी छ, तर यहाँ
टक्क मन्दिरको घन्टीहरू चाहिँ अहिले तपाईँहरूलाई म फिर्ता बोर्ड देखाइदिन्छु कि बोर्ड अनुसारको चाहिँ काम यो भएन जस्तो लाग्यो मलाई चाहिँ।
सबै साथीहरूले
हेर्नु न यो घन्टी त अब यहाँ ठिकै छ, खै यहाँको घन्टी नै छैन, यहाँको घन्टी नै छैन।
यो ठिक छ। यहाँ यताको घन्टी चोरी आएर है त नाति।
ठ्याक्कै ठ्याक्कै हो, छ्याक्कै छ्याक्कै झ्याप्पै आयो मगर्नी बर्को उडेर।
बुढेसकालै के गर्नु साथीहरू, एउटा गीत पनि गाउन आउँदैन म एक्लै पो। ए बाजे हजुर, ए त्यहाँ आउँदै हुनुहुन्छ। यताको त लगातै घन्टी छैन, हेर्नुहोस् न है। यहाँको घन्टीहरू चाहिँ कहाँ जान्छ होला नि, हेर्नु त। यो चाहिँ हाम्रै लागि बनाउनु भएको हो, हाम्रै लागि राख्नु भएको घन्टी। यसको त भित्रको छैन फेरि। ए यो चाहिँ हाम्रै लागि यसरी देवीथानतर्फ जाने ठाउँमा हाम्रो लागि यसरी यो घन्टीहरूको लागि चाहिँ। ए फेरि बज्दैन, ए छैन त राखेको हो है, राख्नु चाहिँ। ल यहाँ पनि छैन, सबै घन्टी त खाली छ त। ल गाइस, लास्ट फाइनल भ्यू अब देखाउनेवाला छु तपाईँहरूलाई है त। बाजे तल आउँदै हुनुहुन्छ। यताको पनि भ्यू यस्तो बवाल छ, हेर्नुहोस् न। Wow wow, so beautiful guys, so beautiful होइन। बवाल छ है, बवाल बवाल। अब मेन गरी त अनि देखाउँ तपाईँहरूलाई, देखाउनु बाँकी नै छ, धैर्य गर्नुहोस्, म देखाइहाल्नेछु गाइज है त। ल फाइनल साथीहरू, म चाहिँ ठ्याक्कै हाम्रो देवीथानमा आइसकेको छु अहिले चाहिँ। टक्क लगाएर यहाँ चाहिँ अनि दाइहरूले थुप्रै कामहरू गरेर पनि भएछ। अहिले नयाँ कामहरू यस्तो डेन्जर तरिकाले गर्दै हुन्छ होइन कामहरू पनि हो। बाफ्रे, तलतिर मिस्टेक वान मिस गेम ओभर जस्तो ठाउँहरू चाहिँ त्यस्तो त्यस्तो हेर्दा पनि डर लागिरहेको छ होइन। ट्याक्क हाम्रो चाहिँ यो कालिका मन्दिर मेन मन्दिरै यहाँ पर अगाडि नै छु अहिले चाहिँ म चाहिँ। ट्याक्क दर्शन पनि लिइहालिसक्यो कालिका मन्दिर। एन्ड यतापट्टिको देख्नुहुन्छ कामहरू एकदम बढी बनिरहेको रहेछ है, नयाँ नयाँ कुराहरू चाहिँ एकदम थपिरहेको रहेछ अहिले भने चाहिँ धेरै नै। अब माथिल्लोपट्टि पार्क त अलरेडी तपाईँहरूको काम भएको छ, देख्नुभएको छ होला। यतापट्टि पनि खत्रै छ टक्क लगाएर। आजको लागि चाहिँ काम धेरै नै बिजी हुनुहुँदो रहेछ। थोरै मैले यहाँ चाहिँ म्युजिक बजाएर भएको थियो ब्रदरहरूले दाइहरूले, उहाँहरूलाई चाहिँ मैले अफ थोरै गर्नु लगाएको थिएँ, त्यही कारणले टक्क है। सो यतापट्टिबाट चाहिँ दुईपट्टि नै काम चाहिँ बनिरहेको रहेछ। यतापट्टिको काम पनि यत्तिकै बनिरहेको छ, त्यो देख्न सक्नुहुन्छ क्या तपाईँहरूले। ठ्याक्कै म्युजिक हल्का बजिरहेछ, त्यही भएर हल्का म डराएर पनि रहेको छु कि म्युजिकले गर्दाखेरि चाहिँ। टक्क म एकचोटि गएर माथि गएर सरस्वती देखाउनेछु तपाईँहरूलाई म। यस्तो डेन्जर, यस्तो डेन्जर, यस्तो डेन्जर ठाउँमा चाहिँ तल्लोपट्टि काम गर्नु देखाउन सक्छु म तपाईँहरूलाई। एन्ड घन्टी बजाइदिउँ हामी पनि है, आएपछि यतिको चाहिँ गर्नु पऱ्यो नि त। जस उहाँहरूलाई चाहिँ एकदम खटेर गरिरहनु भएको छ अहिलेको नयाँ ठाउँहरूलाई, नयाँ बन्दै गरेको चिजहरू चाहिँ एकदम बबाल लागिरहेको छ मलाई चाहिँ तल्लोपट्टिको पनि। सो तपाईँहरू पनि भिजिट गर्नु आउनु होला होइन। खोटाङ जिल्ला दिक्तेलबाट थोरै मासतिर मात्रै पर्ने गर्छ ठाउँ चाहिँ। सो यहाँबाट बबाल देख्ने गर्छ क्या ठाउँ चाहिँ। ल सरस्वती हेर्नुहोस् है, यो वार्मअपहरूको चिजहरू धेरै नै रहेको छ। ल कालिका मन्दिर त भइहाल्यो। यतापट्टि हाम्रो हामी आएको बाटो यताबाट अघि र यतापट्टिको ठाउँहरू देख्न सक्नुहुन्छ। ल साथीहरू, बाजे नाति फेरि भेट भइसक्यौँ हामी। र बाजे त हुनुहुन्छ, म नाति चाहिँ अगाडि। अनि तल चाहिँ म बाजे नाति भएर तल छुटेको थियौँ अघि चाहिँ एकछिन चाहिँ। बाजे त माथितिर निक्लिनु हुँदैन थियो, म तलतिर भिडियो थोरै गरौँ भनेर घर गएको थिएँ। सो त्यहाँको भिडियो पनि तपाईँलाई देखिहाल्नु भयो होइन। र अहिले चाहिँ हामी त्यहाँभन्दा पनि अझै माथितिर पनि छ भन्ने कुरा भयो बाजे नातिको चाहिँ। र बाजे पनि पहिले चाहिँ जानुभएको रहेछ, अनि म पनि झन् पहिलोचोटि सो आएको बेलामा जाउँ भन्ने कुराले चाहिँ सल्लाह गरेर फेरि निक्लिँदैछौँ। नाति बाजे हेरौँ माथितिर के कसो छ भन्ने कुरामा तपाईँहरूलाई देखाइहालिन्छ है।
देखाइहालिन्छ।
है साथीहरू, हल्का दम बढे जस्तो लाग्यो क्या, के भन्नु होइन, दम बढे लाग्यो।
उकालो छ,
बाटो यस्तो छ होइन, अलिकति घरिघरि स्यासा त भइहालिँदो रहेछ क्या साथीहरू। हेर्नु न, ऊ माथि छ बाटो त, लङ छ क्या माथिसम्म नै। ल है त, अब हामी माथि नै भेटौँ है। यस्तो बवाल छ भ्यू त, के गर्नु, खिचौँ खिचौँ लाग्छ नि। अब धेरै खिचेर पनि भिडियो तपाईँहरूलाई हेर्नु झिझो हुन्छ होइन, त्यही कारणले छोटो छोटो मिठो मिठो टक्क बनाउनेवाला छु है त।
लामो हुन्छ
ल सो गाइज हेर्नु न, भन्छु नि तपाईँहरूलाई भिडियो लामो हुन्छ होइन, अलिकति लामो हुन्छ, तपाईँहरूले हेर्नु झिझो हुन्छ, झिझो लाग्नु सक्छ भन्छु नि म। हामी फेरि यसो हेर्छु, भ्यूहरू हेर्छु, मनले फेरि भिडियो गर गर भनिहाल्छ क्या मलाई त फेरि, के भन्नु। हेर्नु न, अब हामी ब्याकबाट आएको अनि हाम्रो ठिक राइट साइड यस्तो बवाल खुलिरहेछ, यस्तो बवाल देखिरहेछ होइन।
कसको मन नडेला त हौ यो भ्यू देख्दाखेरि फोटो नखिच्ने, भिडियो नगर्ने त होइन। ल हेर्नु त अगाडितर्फ है, वाउ वाबु रहेछ यहाँ त कति ठुलो। ल न्यु रुट रहेछ, नयाँ बाटो होइन। यो ट्याङ्कीहरू पनि नयाँ नयाँ रहेछ। हेर्नु न हौ, भ्यूले त कस्तो मारेको छ नि हौ, मारेको छ। यो चाहिँ खानेपानी ट्याङ्की जस्तो लाग्यो मलाई। यो चाहिँ त्यसो हेर्दाखेरि ट्याङ्की नै फिल गरेँ मैले चाहिँ है साथीहरू। जहाँसम्म मलाई लाग्छ भ्यूले त के, भ्यूले त मारेको छ। ल फेरि ठक्कै हाम्रो अगाडि वाबु हेर्नुहोस् न त, बाफ्रे बाफ्रे बाफ्रे, यस्तो राम्रो छ नि यहाँ। होट वाबु र नेपालको झन्डा देख्न सक्नुहुन्छ। वाह वाह भाइ वाह, क्या बात है। यहाँ फेरि नयाँ बनिरहेको रहेछ हो, कति बन्दै रहेछ बन्दै रहेछ यस्तोहरू त। हेर्नु है, यो नयाँ घर जस्तो छ, घर हो कि के हो। अब यो माटोको चाहिँ एकदम दह्रो हुन्छ क्या, माटो ढुङ्गा। सहरतिर पुरा सिमेन्ट चाहिन्छ, गाउँतिर माटो ढुङ्गाले खतरा बन्छ क्या। र हाम्रो वाबु ठ्याक्कै वाबुको छेउमा आइपुगेको छु मैले। यस्तो दामी छ नि, यस्तो दामी ठाउँ त हो। बाजे त जाँदै हुन्छ। अनि उतापट्टिको भ्यू हेर्नु न, भ्यू त ओहो। यहाँदेखि चाहिँ कम्पाउन्ड बारेको रहेछ, यतापट्टि बस्ती रहेछ है, यतापट्टि चाहिँ गाउँहरू रहेछ है। ल एउटा टावर पनि रहेछ, ठ्याक्क बाजे ऊ माथि पुगिसक्नु भएको छ। अनि हाम्रो वाबु सो देख्न सक्नुहुन्छ तपाईँहरूले। सो ल है साथीहरू, माथितिर जानेवाला छु है। सो ल हेर्नुहोस् न, राम राम पिट्टु त कति अग्लो, तपाईँभन्दा पनि अग्लो रहेछ त बाजे।
मैले बनाएको नाति।
ए हो र,
हो नि भाइ नाति, त बनाउँछु पो यस्तो त।
राम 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 कति धेरै रहेछ नि पिट्टु नै पिट्टु क्या। ल हेर्नुहोस् त है, यसको हाइट त बाजे छेउमा जानुहोस् त, बाजे भन्दा पनि 1 फुट। वाह बबाल छ है बबाल। बनाऊ के पिट्टु बाजे?
माथि निक्लिँदै रहेछ नि सबै उच्च डाँडामा,
हजुर बाजे, पिट्टु बनाऊ के आएको बेलामा
हजुर। अरे ठिक छ, बनाउने जानुहोस्
है? पिट्टु त
चाहिने। मैले पनि दुई चारवटा ढुङ्गा थपेको छु, बनाउनु चाहिँ बनाएको छ अरूले, मैले यति यति चाहिँ थपेको।
ल म चाहिँ एउटा पिट्टु बनाउनु पऱ्यो है त गाइस, यहाँ बनाउनु पऱ्यो, हालिदिने रहेछ मिलाएर। सो गाइस ल है, यत्तिको बनाएँ, अब लास्टको यति हालिदिन्छु अनि। ल पिट्टु पनि भयो, हेर्नु न यहाँ बनाएँ मैले चाहिँ, अरू पनि थुप्रै छ बनेको चाहिँ, देख्न सक्नुहुन्छ। ल यहाँभन्दा उता, यहाँभन्दा त केही छैन जस्तो लाग्यो मलाई पनि। यहाँबाट चाहिँ हामी फर्किने छौँ है त अब। ल है त, हामी चाहिँ अब फर्किँदैछौँ साथीहरू। ल हामी अहिले चाहिँ तल्लो मन्दिर झरिसकेको छौँ है, ठ्याक्क लगाएर गुफासुर मन्दिर, गुफा मन्दिर भनौँ। ल है,
अन्तार्था सुफला सन्तु पूर्णा सन्तु मनोरथ बुद्धिमायस्तु मे प्रौढं बुधवस्तव सदा वसन्तु वैकुण्ठं सदा वर्षन्तु
गुबेश्वर चाहिँ रहेछ है, गुबेश्वर महादेव प्रवेशद्वार।
हवस् हजुर, हवस् हवस्, लु लु जानु, शुभकामना। हवस् हवस्।
यस्तो दामी देखेको यो रुखको पत्ता झरेकोले गर्दा चाहिँ। ल है,
के भाइहरू
हामी चाहिँ बुधेश्वर महादेव प्रवेशद्वारतर्फ लाग्दैछौँ अहिले चाहिँ, ठ्याक्कै लाएर है।
घन्टी चाहिँ मासतिर गएर छैन है। ल हामी छिर्यौँ है भित्र।
बत्ती मैले
ओहो अहिले बबाल भएको रहेछ है। सिँढी हेर्नुहोस् न गाइज, लाइट पो बाल्नु पर्ने रहेछ है। ल है बुधेश्वर गुफा छिरियो गाइज। यहाँ ए लाइट रहेछ, म त यहाँ दुलो छ उयो बाहिरको प्रकाश पो भनेको नि। त्यहाँसम्म हो बाजे, म छिर्छु बाजे। झोला त नल्याउनु पर्दो रहेछ, छिर्दैन कि छिर्छ कि झोलाले अड्काउँछ कि।
हो त्यो राख्नु न त्यहाँ।
यतै राख्छु है म झोला।
गाई साथीहरू, यतिखेर म बुधेश्वर महादेव गुफाभित्र छु।
है छिरौँ है हामी चाहिँ
यहाँ हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो पूजा गर्ने ठाउँ रहेछ।
गुफाभित्र। बाजे यहाँ हुनुहुन्छ है।
राति चाहिँ मैले मात्रै छिर्ने दुःख गरी गरी सम्पूर्णले माया साथ सपोर्ट गर्नु होला है।
ल है साथीहरू दर्शन गर्न आइपुग्यौँ।
बत्ती नभएर कस्तो कहाँ
बाहिरको माथिको ए नै नै नै
डर लाग्यो मलाई, सरी।
सरी सरी सरी
आएको रहेछ, आउनु पर्यो। के अटिन्छ त्यहाँ?
हजुर, एकछिन होला है हजुर।
हामी निस्किन्छौँ
ल है त साथीहरू, तपाईँहरू पनि दर्शन लिनुहोस्।
एम प्लस
नाम जे लेख्यो त्यही हुने यहाँ चाहिँ
अब त्यो एउटा आस्थाको उयो
धेरै लेख्नु भएको रहेछ, लेख्नु चाहिँ होइन।
यता को यो एम प्लस एस
M plus S खै धेरै लेखेको रहेछ है, यत्रो ठुलो लेखिरहेको रहेछ एम प्लस एस।
भाइ साथीहरू, यहाँ को कसको यो एम प्लस एस भनेको को, यो पी प्लस जे भनेको को, ब्लेसिङको लागि पनि थुप्रै लेखेको छ, भाकल गरिराखेको छ।
अब मनमा भाकल गरेर जाउँ न हामी अब है।
एम प्लस ए, तर यहाँ भाकल गरेको मात्रै।
ल ल है हामी चाहिँ वापस फर्किँदैछौँ अहिले चाहिँ। धेरै रहेछ एसके प्लस पिपी है, यस्तो नामहरू त थुप्रो लेख्नु भएको रहेछ। पूजा गर्न पनि भयो। ल एससीको धेरै रहेछ है
भगवान् धेरै अप्ठ्यारोमा बस्नुहुँदो रहेछ है। परमेश्वर रक्षा गर्नुहोस्।
बाजे।
हेर्नुहोस् त कस्तो छ त
भित्ता कोराइ त है बाजे।
पुरै।
एससीको पनि बेसी रहेछ जस्तो लाग्यो। यो चाहिँ के रहेछ नि, कस्तो पानी बगेको जस्तो होइन।
यसको
यो ठ्याक्कै चाहिँ हेर्दाखेरि केही होला यसको पनि, हामीले नजानेको हुन सक्छौँ।
पनि केही उयो छ कि होइन। यहाँ पहिला पनि सुनेको छु, छुनु चाहिँ, तर अलिकति प्रष्ट पार्न अलिक गाह्रो भयो।
ल है ल है हामी निक्ल्यौँ है त साथीहरू। ट्याक्क दर्शन लिएर हामी निक्लिसक्यौँ गुफेश्वर मन्दिरबाट चाहिँ है। ल ठ्याक्कै है त गाइज। ल है ल गाइज दर्शन लियो
टिका लगाइदिन्छु। सदा बसन्त वैकुण्ठं सदा दर्शन केशव ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरो हरोति पापानि गात्रौ रक्षक चण्डिका। सदा बसन्त वैकुण्ठं सदा दर्शन केशव।
बाजे।
बसेर।
16 साथीहरू हामी चाहिँ दिक्तेल बजार झरिसक्यौँ अहिले चाहिँ भन्दा पनि हुन्छ। अब थोरै मात्रै बाँकी रहेको छ बाटो चाहिँ। अनि नाति बाजेको चाहिँ आज राम्रै भयो होइन, रमाइलो पनि भयो एकदम। देवीथान दर्शन पनि गऱ्यौँ टक्क लाएर चाहिँ होइन। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ।
फर्किने क्रममा छौँ है त मित्रहरू। यस्तो छ है, जिरो यस्तो छ है। माथितिरको भ्यूहरू पनि मस्त देखेछ। सो अब गाडी चाहिँ यहाँनिर दुईचोटि मात्रै लाग्ने गर्छ, बेलुका 3 बजी लाग्छ अनि बिहान 7देखि 8 बजीभित्रमा लाग्ने रहेछ। तर हामी त्यतिखेर चाहिँ हामी यता माथि निक्लेको थियौँ। अलिकति म चाहिँ नयाँ नयाँ भएको कारणले कति बजी कुन समय गाडी जान्छ गाडी हिँड्छ भन्ने कुरो बारेमा मलाई खासै ज्ञान नभएको कारणले गर्दाखेरि क्या म चाहिँ अब बेलुका मात्रै जान्छु सोचेको थिएँ। अनि गयो भने 9-10 बजीतिर यसो चखिया जाने बस भेटिन्छ होला भन्ने सोचिरहेको थिएँ। तर त्यस्तो होइन रहेछ, बिहान जाने अनि बेलुका 3 बजीतिर मात्रै जाँदो रहेछ गाडी। 3 बजी भने 4, 5, 6 बजी या 6:30 बजी घर पुऱ्याउँछ सायदै गाडीले चाहिँ है हामीलाई। सो नि अब हामी तलतिर झर्नुपर्ने हुन्छ, तलतिर के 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 हुन्छ, बाजेको थोरै कामहरू पनि छ रहेछ, कामहरू पनि गर्नुपर्ने हुन्छ, बाजेको काम सघाउनै पर्ने हुन्छ। अनि है त तलतिर झर्छौँ, के के गर्नेछौँ भन्ने बारेमा हामी तपाईँहरूलाई देखाइ नै हाल्नेछौँ। सो ल है त साथीहरू, झर्दैछौँ हामी चाहिँ। हामी टक्क झरिसक्यौँ मैले चाहिँ होइन, माथिबाट चाहिँ ट्याक्क यहाँ पनि भानुचोक रहेछ क्या, धरानमा पनि भानुचोक मेन चोक पर्छ धरानमा, तर यहाँ चाहिँ भानुचोक, यता पनि भानुभक्तको मूर्ति होला यो सायद। लास्टमा यो छ। झर्दैछौँ अब हल्का नास्ताहरू पनि गर्नुपर्छ, यसो पेटलाई पनि पूजा गर्नु पऱ्यो, अब भोक भोकलाई पनि लाग्दैछ है त गाइज है। एन्ड त्यही यहाँबाट अलिकति टाइम लाग्छ हामीलाई तल जानको लागि। बाजे अगाडि हुनुहुन्छ, फोन हेर्दै हेर्दै हिँड्दै हुनुहुन्छ। ल है, होइन म कसरी हिँड्छु र यति धेरै मेरो हातबाट फोन हल्लिन्छ कि स्टेबलै रहनु राख्न सक्दिनँ। सो लगाइ हामी चाहिँ विद्युत यन्त्रमा थोरै काम थियो हाम्रो चाहिँ बाजेको, अनि हामीले त्यो कामलाई चाहिँ निप्ट्याएर फेरि फर्किँदैछौँ अहिले भने चाहिँ। अब चाहिँ हामी माथि पसलतर्फ जाँदैछौँ यता। अब हामी उकालो लाग्यौँ है त साथीहरू, हामी माथितिरै भेट्नेछौँ होला सायद। निकै घाम पनि चर्किरहेछ माथि है, त्यही भएको कारणले अब माथितिरै जाउँ डाइरेक्टै बाजे।
हजुर।
सो फाइनली गाइस हामी चाहिँ अब यता माथि आइसकिसक्यो अहिले भने चाहिँ। ट्याक्क अहिलेको घाममा चाहिँ रनकेर हिँडिरहेको छु
हामीले
टक्क, तर घामलाई पनि के टेरिन्थ्यो बाजे, यस्ता यस्ता घाम त कति आयो कति गयो भन्नु मिलेन, तर घाम चाहिँ कडै छ है साथीहरू।
लास्ट घाम छ है,
जे होस्, त्यही माथि कालो सुट छ बाजेको, कालो बाघ
कालो अनुहार जिन्दगी।
गोरो हुनुहुन्छ हौ, कालो हुनुहुन्न। यहाँ बजार भन्ने मान्छेले आइरहनु भएको छ। जस दिक्तेलको चाहिँ मस्तै भ्यू छ, भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। आज बबालै छ है, जे होस् मौसमले एकदम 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 साथ दिएछ। सो गाइस हामी चाहिँ अहिले यहाँ क्याफेमा पसेको छ है बाजे नाति चाहिँ। अनि माथिबाट चाहिँ निकै भोक पनि लागिरहेको छ। अब यसो यहाँ केही खानेवाला छौँ। हाम्रो बाजे यहाँ हुनुहुन्छ। हुन्छ बाजे, यसो केही बोलिदिनुहोस् न हौ।
के भन्नु यता हेर्नु, आज यो अर्कै यो साइलाको, यो माइलाको, यो दिपक दाइ, हामी चाहिँ सबै अरूको सामान बोकेर हिँडिरहेको छौँ। त्यस्तो गरिब भइयो है जिन्दगीमा।
गाडी नभेटेर यस्तै भयो त्यही माथि
अब चाहिँ हामी एकछिन यो दिक्तेल बजारको नयाँ क्याफे जस्तै रहेछ होइन, अलिक चर्चित।
क्याफे छ यहाँनिर चाहिँ, अलिकति हावा पनि यसो छिर्दो रहेछ।
अनि त्यही भएर यहाँ चाहिँ यसो अवलोकन गर्दै यसो चिया कफी के हुन्छ खाउँ भन्ने हाम्रो चाहिँ विचार भनौँ न, आज बाजेको सरसल्लाह छ। त्यसपछि चाहिँ हामी लाग्छौँ है। सम्पूर्णले माया गरिदिनु होला हाम्रो सरोज भ्लगलाई पनि, एकदमै मिहिनेत गरिराख्नु भएको छ, खटिराख्नु भएको छ। अहिले हामी चाहिँ खोटाङ जिल्ला दिक्तेल बजार रत्न पार्क यो क्याफेमा छौँ है त। जय नेपाल, नमस्ते।
यसो ल साथीहरू है, घाम पनि माथिबाट हल्का दिइरहेछ हो, दग्दी दिइरहेछ माथिबाट पनि। कस्तो मौसम त यार। सो गाइस ल फ्राई राइस चाहिँ आइसकेको छ है।
ल ल, हामी त यहाँ नातिसँग यसो रमाइलो पो गर्दैछौँ हौ।
ल लिउँ बाजे,
ल म एकछिन गाना बजाउनु
गाना बजाउनु हुने?
होइन,
बजाउनु न त हो, ल लिनु न, टेस्ट चाहिँ गर्नु त यो कस्तो रहेछ बाजे?
होइन साथीहरू,
छ।
मिठो छ।
स्याबास, भरे चुवाचेको मासु भन्दै अब वेटरलाई भनेर भन्नु मिलेन। Welcome विक्रमको डाइलग क्या साथीहरू, फेरि यसो घरिघरि जोक गरे भने फेरि सिरियस लिनुहुन्छ होला तपाईँहरू, सिरियस नलिनु होला है त। यसो घरिघरि जोक गर्ने पनि यसो रमाइलो इन्टरटेनमेन्ट हुन्छ क्या, बिचमा ठाउँ ठाउँ गर्नुपर्छ होइन बाजे? यो चाहिँ
चटनी चाहिँ मलाई पनि ठिक लाग्यो है, किनभने पिरो खानु त्यति म चटनी ठिक्क रहेछ, पिरो
सो अब मस्त हालेर छ नि त जोस। दिक्तेल बजारमा आएर चाहिँ फ्राई राइस चाहिँ सानिँदैछ साथीहरू है। धरानको मान्छे धरानतिर त प्रायः खाइरहेको हुन्छ।
मैले पनि बाहिरतिर खाएको तल।
ठाउँ अनुसारको फ्लेभर फरक भइहाल्छ क्या, जो हावापानी होइन, नेचर। उतातिरको अलिकति कस्तो अलिक पन्दा पन्दा खालको टेस्ट हुन्छ नि, एकदम अर्ग्यानिक टेस्ट भनेको चाहिँ यो हो नि त साथीहरू होइन। सो ल हामी भटाभट खानेछौँ, धेरै ढिलो पनि गर्ने छैनौँ। अब यसो गाडी पनि फेरि छोड्नु सक्छ होइन। अब हिजो पनि बसेको छौँ, गाडी छुटेको कारणले गर्दा फेरि आज पनि गाडी छुटेको कारणले बस्नु पऱ्यो भने बिजी हुन्छ, फेरि बिजोग हुन्छ क्या। त्यही कारणले हामी चाहिँ अलिक छिटो छिटो गर्नेछौँ। त्यस्तो हामी निक्लिन्छौँ है त। सो ल साथीहरू, हामी यहाँबाट निक्लिने बेला भेट्छौँ है त, तपाईँहरूसँग भेटेर न। अहिले हामी झरिसक्यौँ ट्याक्क लगाएर सी होइन, ट्याक्क यहाँ माथिबाट झरेछौँ। अनि अब हामी चाहिँ घरतर्फ पहिले भन्ने कुरा चाहिँ हामी गाडी बुझ्नुपर्ने हुन्छ, गाडी चाहिँ जान्छ जाँदैन भन्ने कुरामा चाहिँ। सो नि हाम्रो गाडीहरू चाहिँ अब हामी बाँधे बादुङसँग चाहिँ हामी गाडीमा जानेछौँ, त्यस पछाडि भनेको चाहिँ हाम्रो पाइदल यात्रा गर्नुहुन्छ त। सो ल हेरौँ गाडी हामीले भेट्छौँ भेट्दैनौँ। लगभग हिजो चाहिँ हामी चाहिँ वेटिङमा छौँ गाडीको है। सो गाइज एन्ड गाइज गाडी चाहिँ हाम्रो काठमाडौँबाट आउने भेट्नु पर्ने भयो, हामी चाहिँ बान्दुङसम्म जाने पर्ने भयो। एन्ड नातिबाजी अब यस्तै हो, घाममा यता ओल्टरिने उता ओल्टरिने हो, घाम ताप्ने बस्ने के छ त दिक्तेलको अब ठुलो ठाउँमा आएको छ, आज त घाम ताप्नै पऱ्यो होइन। एन्ड घाम चाहिँ अब बबल गरी पनि तापिएछ आज। सो लगभग 1 साढे 1 भित्रमा त गाडी आइपुग्छ होला। त्यति बेलामा चाहिँ हामी बस होला सायदै यो हलिसीको। सो ल है त गाडी आएपछि भेट्नुपर्छ हामी है। भिडियो अलिक लामो बनिसकेको जस्तो लागेको छ मलाई चाहिँ, जहाँसम्म लाग्छ है। बल्ल बल्ल गाडी चाहिँ भेटेको छौँ र पनि चाहिँ हाम्रो उता धुमा चाहिँ तर्दैन यो गाडी चाहिँ। हामी बाँधुङसम्म मात्रै जानेवाला छ यो गाडीमा चाहिँ, त्यहाँबाट चाहिँ हामी पैदल यात्रा गर्नेवाला छौँ। सो अनि हामी चाहिँ हिजोदेखिको गाडीको वेटिङमा, हिजो पनि गाडी भेटेन, हिजो पनि बासी दिएको, आज पनि यो पनि छोड्यो भने आज पनि बासी हुने सम्भावना छ। त्यही कारणले हामी चाहिँ आज यसमै निक्लिँदैछौँ है त। ल एन्ड हाम्रो बाजे त आउनुहुन्छ भने
अलिकति उता गरौँ न यसले।
उल्टो भान्जालाई लुटेर मामाहरूले।
गाह्रो छ अब नयाँ
सो ल गाइज है, त्यही हो। अब कहाँ बिम्झिन्छु त्यहीँ उठेर यसो तपाईँहरूलाई देखाउने छु। बिम्झिन भने अब घरतिरै पुग्नेवाला छौँ डाइरेक्ट। हाम्रो ग्रुपै हामी टिमै भेला भयो अहिले भने चाहिँ। यहाँ हाम्रो सबिन बाजे चाहिँ अलिकति घाइते हुनुभयो रहेछ, त्यही कारणले उहाँहरूलाई लिएर आउँदै हुनुहुन्छ अहिले दिपक दाई। ल अब चाहिँ भेला भइसक्यो हामी, अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। सो गाइज है, गाडी पनि आउँदो रहेछ माथि पछाडि पछाडि। ल ए मछाले हिँडाउनुहुन्छ होला कि खै, यहाँ चाहिँ अलिक सक्नु होला, परतिर त सजिलो छ नि त। सो अब हामी चाहिँ मछाले ड्राइभिङ गर्नुहुन्छ सर र अब जाउँ है।
बिस्तारो लग्छु, लडायो भने गुनासो नगर्नु होला है, सिक्दैछु।
होइन ठिक छ, आरामले जाउँ न। कस्तो फिल भइरहेको त गाडी, नयाँ गाडी? हल्का त हल्कै छ है। बिस्तारै आउँछौँ ल, अगाडि लाग्नु तपाईँहरू, हामी फलो गरिहाल्छौँ।
आउँछु।
ल अलिक हाइटले छुनु भएको छ हाम्रो मछा। ल साथीहरू जाउँ है त अब। ल फाइनली घर चाहिँ आइसकेँ 2 दिन बादमा है, गाडी नभेटेर अनि। एन्ड मकैहरू धमाधम खन्दै हुँदैछ घरमा चाहिँ। के गर्दैछौ तिमी? कति मजा हिजो आउनु गाडी बाइकमा बुझ्यो? हरायो त नाति त।
नातिनी बुहारी।
नातिनी बुहारी नआउने अरे अहिले।
ल्याए भनेको त।
यतातिर खन्दै हुनुहुन्छ, यहाँ छ्यामाहरू चाहिँ खन्दै हुनुहुन्छ। सो गाइस, त्यही हो आजको चाहिँ खास चाहिँ मैले भिडियो चाहिँ स्टार्ट दिक्तेलबाट गरेको थिएँ एन्ड इन्डिङ चाहिँ फेरि घरमा आएर गरिरहेको छु क्या साथीहरू, अलिकति टाढै होइन। एन्ड इन्डिङ चाहिँ घरमा आएर गरिरहेको छु अहिले मैले। पल्लो लागिहालेछ। सो त्यही हो, यदि तपाईँले च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। एन्ड आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? अगाडिको भिडियोहरू चाहिँ मैले भने जस्तो अलिकति हलेसीको चाहिँ अलिकति मैले भने जस्तो गरेको थिइनँ है, पाएको थिइनँ। त्यो चाहिँ मैले अलिकति टाइम छिटो छिटो गरेर आउँला भन्ने सोचमा चाहिँ गरेँ, तर लास्टमा जति छिटो गर्दा पनि गाडी भेटिएन, भेट्न सकेन। अनि भिडियो के कस्तो लाग्यो टक्क लगाएर कमेन्ट गर्नु होला है। च्यानलमा नयाँ हुन्छ like, comment, share subscribe गर्नु होला। एन्ड हामी फेरि पनि भेट्नेछौँ नयाँ भिडियोको र नयाँ दिनको साथमा। आज चाहिँ हामी तपाईँहरूसँग राख्छौँ होला। Okay, so bye bye guys, bye bye.